हेलो, नमस्ते साथीहरू। ल, आज चाहिँ बुढोको डे अफ र मेरो पनि डे अफ डायलासिसबाट है। काम चाहिँ होइन है। पहिला पहिला चाहिँ काम गर्दा चाहिँ कहिले आउला छुट्टी भनेर त्यो एक दिन छुट्टीमा नि कस्तो खुसी लाग्थ्यो नि, त्यस्तै हुन्छ क्या आजकल मलाई चाहिँ। 3 दिन हुन्छ, हप्ताको 3 दिन डायलासिस, अरू दिन त यस्तो ह्याप्पिली कता हिँडौँ कता हिँडौँ भएर यहाँ त्यत्तिकै पनि क्या हामी एउटा दुइटा सामान किन्नलाई पनि ल जाम भनेर अनि यहाँ पनि गयौँ होइन। मोरिसन हो यो, मोरिसनमा गयौँ। त्यसपछि नेपाली पसलमा गएर आज त फ्रेस मासु, भैँसीको मासु खाने, बफ करी भनेर लिएर आयौँ। अनि यता आएर घर आएर भात पकाएँ। अनि यो चाहिँ साग के हाम्रो त्यही अस्ति नै एकदम धेरै साग भएको थियो नि त रायोको, अनि अलिअलि हाफ कुक गरेर राख्यो डिप फ्रिजमा भने मिठो हुन्छ भन्ने सुनेको थिएँ, त्यही हो यो। अनि यो चाहिँ बफ करी कस्तो मिठो बनाउनु भएको छ, धनियाँ प्याजको साग हालेर बुढोले बनाउनु भएको। यता चाहिँ आलु काउली त्यही प्याजको सागहरू हाल्दाखेरि चाहिँ अहिले यो चाहिँ अलि नर्मल खाले बनाएको छु मैले। यता चाहिँ भुट्न लाग्नु भयो क्या, यही अकबरेको ऊ हो क्या यो सुकेको खुर्सानी अनि मेथी र के अरे लसुन, ओहो भन्न पनि मेथी र लसुन हालेर अनि साग मजाले भुट्नु भयो। आज बुढोले पकाउँदै हुनुहुन्छ। अनि त्यहाँबाट यता बाबुले चाहिँ यो खरबुजा के वाटरमेलन अघि मोरिसनबाट ल्याएको, यस्तो तिर्खा लागिरहेछ, म त खाइहाल्छु भनेर बाबुले त जस्तो पाउँछ उस्तै काटेछ। मैले फेरि अलिअलि मिलाएर काटेँ। ए म त खाइहाल्छु, एक दुई पिस त खान मिल्छ, धेरै पानी खान हुँदैन नि त यो डायलिसिस गर्नेलाई, तर पनि एक दिनदिनै थोथोरै थोथोरै खाँदा केही पनि हुँदैन। अब आज भोलि पर्सि गरेर खाने हो। अनि यता चाहिँ बुढोलाई चाहिँ मैले आलु काउलीको तरकारी हालिदिएँ, भात हालिदिएँ, अनि साग हालिदिएँ मजाले। अनि सागमै छ आज खुर्सानी चाहिँ त्यसैमा छ, दुई तिन तिन चारवटै फुर्याएको थियो नि त, बुढोको लागि मात्रै हो, अनि दुई तिनवटै हालिदिएछु सुकेको खुर्सानी। अनि त्यसपछि भैँसीको मासु ग्रेभी पनि हालिदिएँ होइन। अनि यो ऊ चाहिँ साग चाहिँ बुढोले चाहिँ ठिकै भन्नुभयो है। यो पहिलोचोटि हो हामीले यसरी डिप फ्रिजमा राखेर पकाएको, जे होस् ठिकै ठिकै हुँदो रहेछ। अब नहुँदाखेरि त मिठो नै हुन्छ होइन, नपाउँदाखेरि त, तर अहिले छिटो खाएर नै होला ठिकै छ।